अमर लामाको चुनावी प्रचार तीव्र, तक्दाह–टिस्टाभेल्ली समष्टिमा व्यापक जनसम्पर्क अभियान। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाले आफ्नो चुनावी प्रचार प्रसारलाई दिन प्रतिदिन तीव्र बनाउँदै लगिरहेका छन्। आगामी विधानसभा चुनावलाई मध्यनजर गर्दै तिनले लगातार रूपमा विभिन्न समष्टिहरूमा पुगेर जनतासँग प्रत्यक्ष संवाद गरिरहेका छन्। पार्टीको पक्षमा जनसमर्थन जुटाउने उद्देश्यले सञ्चालन गरिरहेको उनको घर दैलो तथा जनसम्पर्क अभियान अहिले व्यापक रूपमा अघि बढिरहेको छ। यसै क्रममा आज उनले तक्दाह–टिस्टाभेल्ली समष्टिमा आफ्नो चुनावी प्रचारलाई निरन्तरता दिएका छन्। उक्त समष्टि अन्तर्गत पर्ने तक्दाह बजार, रङ्गली, गेल स्कुल डाँडा, नामरिङ, पुबोङ, जिङलाम, टिस्टा भ्याली लगायतका विभिन्न क्षेत्रहरूमा पुगेर उनले जनतासँग प्रत्यक्ष भेटघाट गरे। प्रत्येक स्थानमा स्थानीय बासिन्दाले उनलाई भव्य स्वागत जनाएका थिए भने उनले पनि जनताको घर दैलोमा पुगेर उनीहरूको समस्या र आवश्यकता बारे चासो व्यक्त गरेका थिए। विशेष गरी ग्रामीण भेगहरूमा पुगेर अमर लामाले जनताको दैनिकीसँग जोडिएका विविध समस्याहरू जस्तै सडक, खानेपानी, स्वास्थ्य सेवा, शिक्षा तथा रोजगारका विषयहरूबारे प्रत्यक्ष रूपमा जानकारी लिए। स्थानीयवासीले लामो समयदेखि भोग्दै आएका समस्याहरू सुनाउँदै समाधानको अपेक्षा व्यक्त गरेका छन्। यसैबीच उनले गेल स्कुल डाँडामा अवस्थित एक गुम्बामा पुगेर दर्शन गरेका थिए। धार्मिक तथा सांस्कृतिक स्थलहरूमा पुगेर उनले क्षेत्रको शान्ति, समृद्धि र जनताको सुख समृद्धिको कामना गरे। यसले स्थानीय समुदायसँग उनको भावनात्मक सम्बन्ध अझ बलियो बनाएको देखिएको छ। भ्रमणका क्रममा अमर लामाले जनतासँग प्रत्यक्ष संवाद गर्दै आफ्नो चुनावी एजेन्डा र योजनाहरूबारे पनि जानकारी दिए। उनले भने, हामी जनताको सेवाका लागि राजनीति गरिरहेका छौँ। यदि जनताले मलाई टर्च लाइट चिन्हमा भोट हालेर विजय गराए म विधानसभामा पुगेर त्यहाँ जनताको आवाजलाई बुलन्द रूपमा उठाउनेछु र समस्याहरूको समाधानका लागि दृढतापूर्वक काम गर्नेछु। उनले विगतको अनुभव र जनताको विश्वासलाई नै आफ्नो सबैभन्दा ठूलो शक्ति मान्दै यसपटक परिवर्तन र विकासका लागि आफूलाई अवसर दिन आग्रह गरेका छन्। साथै उनले युवाहरूका लागि रोजगार सृजना, पूर्वाधार विकास, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने प्रतिबद्धता पनि दोहोर्याएका छन्। अमर लामाको यस प्रकारको सक्रिय जनसम्पर्क अभियानले खरसाङ विधानसभा क्षेत्रमा चुनावी माहौललाई थप गरमाएको छ। विभिन्न स्थानमा देखिएको जनसहभागिता र समर्थनले उनको अभियानलाई थप ऊर्जा प्रदान गरेको छ। चुनाव नजिकिँदै जाँदा उनको प्रचार प्रसार अझ व्यापक हुने अपेक्षा गरिएको छ।
थुप्रै छ अनि त्यसको निम्ति हामीले राज्य सरकारसित बात गर्नुपर्ने हुन्छ। क्षेत्रीय प्रशासनमा त्यो हुँदैन त्यो तहमा, र हामीले राज्य सरकारसित बात गर्नुपर्नेछ। वनबस्तीको साथीभाइहरूको पनि छ जमिनको मालिकानाको कुरोहरू, अनि यहाँ जति पनि तपाईँहरूको स्थानीय समस्याहरू छ त्यो चाहिँ क्षेत्रीय प्रशासनले गर्नेछ। मैले देखेँ यहाँ तपाईँहरूको यहाँ यो खेल मैदानको एउटा माग रहेछ, यो पूर्ण हुन्छ, तपाईँहरू ढुक्कैले बस्नुहोस्। यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट हुनेछ। यो माथि मैले विधानसभामा भनिरहनु पर्दैन, यो स्थानीय मागहरू सबै क्षेत्रीय प्रशासनले गरिदिनेछ। तपाईँहरूको बाटोको पनि रहेछ, दुईवटा बाटोको, त्यो पनि पूर्ण हुन्छ। तपाईँहरू ढुक्क बस्नुहोस्, यहाँ अरूको कुरा नसुन्नुहोस्। तिनीहरू कहाँबाट आएर हल्लिँदै क्या यो भएन त्यो भएन मात्रै भन्नु जान्दछ। बनाउने त केही होइन, तिनीहरूले बनाउने त एकैजना छ, को भन्नुहोस् त? बनाउने त एकैजना छ, को भन्नुहोस् त? अनित थापा। अनि बनाउने त अनित थापा। खालि यो भएन र त्यो भएन हल्लियो, ठुलो कुरा गर्यो, सुप्रिम कोर्टको कुरो है, ठोक्दा पनि सुप्रिम कोर्टै पुग्नेहरू पनि छ यहाँ। अब के भन्ने, अब भनेर भन्ने साध्य त छैन अब। अनि त्यसले गर्दाखेरि कुरा बुझ्नुहोस्, अनुभव भएको मान्छेलाई भोट दिनुहोस्। त्यो डाँडामा राति आएर 10 बजीसम्म त्यो गाडीको छप्परमा पलेटी गजेर हो 10वटा कुरा गर्छ, आफूले चाहिँ के गर्छ त्यो चाहिँ भन्दैन। अरूले गरेको गल्ती देखाउनु कम्ती सजिलो छ भन्नुहोस् त, तपाईँलाई थाहा छ नि होइन? अरूले गरेको गल्ती देखाउनु सजिलो छ नि, आफूले पो गरेर देखाउनु पर्यो त। अब भन्दा फेरि मलाई अहिले भरे फेरि कम्प्लेन हुन्छ, रिसाएर बोलेछ भन्छ। अब बोल्दा बोल्दा यस्तो हुन्छ हो। तर म तपाईँहरूलाई फेरि पनि आह्वान गर्छु, अनुरोध गर्छु, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मात्रै यस्तो दल हो जसले चाहिँ राज्य सरकारसित झगडा नगरी काम गर्छ। अनि तपाईँहरूको यो ठुल्ठुलो कामहरू छ, मैले अघि भनिहालेँ, रोज वृद्धिको कुरा छ, तपाईँहरूको इन्सुरेन्सको पनि कुरा हुन्छ। यहाँ श्रमिक दिदीबहिनीहरू हुनुहुन्छ कि हुनुहुँदैन? श्रमिक दिदीबहिनीहरू हुनुहुन्छ? इन्सुरेन्सको पनि कुरा गर्दैछौँ हामी। सरकारले पनि पहल गर्दैछ। पश्चिम बङ्गाल सरकारले चिया श्रमिकहरूलाई जीवन बिमाको कुरो गर्दैछ। एउटा मिटिङ भइसक्यो। अब हामी विधायक भएर गयौँ भने, हामी तिनैजना विधायक भयो भने त्यहाँ हाम्रो आवाज अझ जोड चल्छ। त्यहाँ तपाईँहरूलाई जीवन बिमा भनेको बुझ्नुहुन्छ? ठुल्ठुलो दुख बिमार हुँदा तपाईँहरूलाई सित्तैमा राम्रो हस्पिटलमा उपचार गरिन्छ, बुझ्नुभयो? त्यो बाहेक एमएलएले पनि दिन्छ तपाईँहरूलाई बिमार हुँदाखेरिको, एमएलए फन्ड भन्छ त्यो कि तपाईँहरू एमएलएकोमा आउनुहोस् बिमार भयो भने। लिभरको त्यो फेरि सर्दी लाग्दा आउनु हुँदैन, फेरि सर्दी त यहीँ जाति हुन्छ। लिभरको, किडनीको, मुटुको बिमार हुँदाखेरि त्यसरी आउनुहुन्छ है। अरू मेरो बहिनीहरू छ यहाँ भिबिटीको काम गर्नेहरू, आशाकर्मीहरू, आइसिडिएसको बहिनीहरूलाई पनि सबैलाई भनिदिनु, हामीले यो हाम्रो घोषणापत्रमा कसैलाई छोडेका छैनौँ। एसएसके र एमएसकेमा गर्ने भाइहरूलाई पनि, अनि हाम्रा भूतपूर्व दाजुभाइहरूको लागि पनि हामी सैनिक माथि जुन चाहिँ बोर्ड छ, सैनिक बोर्डमा हामी यो त बङ्गाल सरकार तपाईँहरू यत्रो वर्ष अब देशको लागि सेवा गरेर आउनुभयो, केन्द्र सरकारको अन्तर्गत तपाईँहरूले पाउनुपर्ने सबै सहुलियत पाइराखेको छ। तर आफ्नो ज्यानको बाजी लाएर गरेको त्यसको त तपाईँहरूलाई जति के अरे कम्पेन्सेट गर्दा पनि पुरा हुँदैन। तर राज्य सरकारको अन्तर्गतमा चाहिँ सैनिक बोर्ड छ। सैनिक बोर्डमा पनि हामी कतिवटा कुरोहरू सैनिक बोर्ड विषय लिएर पनि कुरा गर्नेछौँ। यस्तै कुराहरू लिएर हामी माथि बात गर्नुको लागि चाहिँ विधायक को विधानसभाको चुनावमा उठेको। योभन्दा अगाडि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले विधानसभा चुनावमा भाग लिएको थिएन। यहाँ फेरि थुप्रोले भन्दो रहेछ, पहिला पनि उठेको थियो तिनीहरू भने। त्यति बेला 2021 को अप्रेल 26 तारिक चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बनिएकै थिएन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बनिएको चाहिँ 9 तारिक सेप्टेम्बर 2021मा। यो चाहिँ हाम्रो प्रथम चुनाव हो विधानसभामा। र तपाईँहरूले हामीलाई योपालि निश्चय पनि हामी एकदमै निश्चित छौँ, हामी तिनैवटा निश्चिन्त छौँ। हामी कालिम्पोङ पनि जित्छौँ, दार्जिलिङ पनि जित्छौँ, अनि खरसाङ पनि जित्छौँ। किनभने हामीसित प्रतिद्वन्द्वी गर्नेहरू सबै ढटुवाहरू छन्, ढटुवाहरूलाई जित्नु सजिलो छ। हवस्, र 23 तारिकको दिन 4 नम्बरमा, इभिएमको 4 नम्बरमा टर्च लाइटमा थिचेर मलाई भारी मतले जिताएर पठाउनुहोस्। धन्यवाद।